धार्मिक स्थल नरसिहं घाट धाम। काठमाडौँ नुवाकोट जिल्लाको पूर्वी भेगमा अवस्थित शिवपुरी गाउँपालिकाको वडा नम्बर 3 र 4 को सङ्गम स्थलमा रहेको नरसिहं घाट धाम धार्मिक स्थल हो। यो शिवपुरी गाउँपालिकाको महत्त्वपूर्ण धार्मिक स्थल हो। यस स्थलमा दक्षिण शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जबाट बगेर गएको शिवमती खोला र लिखु खोला नरसिहं घाटमा मिसिन्छ। नरसिहं घाट धाममा पूजाआजा तथा अवलोकन गर्न भक्तजन आउने गर्छन्।
नरसिंहधामको सवालमा यो नरसिंहधाम घाट सुधार तथा व्यवस्थापन समितिको अध्यक्ष।
तपाईँ यस धामको अध्यक्ष हुनुहुँदछ। यो नरसिंह धामको धार्मिक किंवदन्ती महत्त्व पहिला के थियो, अहिले के हुँदैछ, यो बारे भनिदिनु।
धार्मिक किंवदन्ती अनुसार यो हिरण्यकश्यपको वध स्थलमा भगवान विष्णुले यहाँ चाहिँ नरसिंह अवतार धारण गरेर हिरण्यकश्यपको वध गरेको थलो भनेर चाहिँ धार्मिक किंवदन्ती पाइन्छ। र यो ठाउँमा चाहिँ परापूर्वकालदेखि नै धार्मिक कार्यक्रमहरू चाहिँ यहाँ विभिन्न किसिमका व्यक्तित्वहरू स्थानीय बाहेक अन्यत्र ठाउँको पनि व्यक्तित्वहरू आएर यहाँ बेला बखतमा धार्मिक कार्यक्रम सप्ताह महापुराणहरू चाहिँ लगाएको हामीले त्यो पूर्वजहरूबाट पनि थाहा छ, अग्रजहरूबाट पनि थाहा छ र हामीले पनि सानो हुँदादेखि नै अनुभूति गर्दै आएको देखे सुनेका थियौँ।
यो शिवपुरीको कति नम्बर वडा पर्ने?
अहिले 4 नम्बर र 3 नम्बरको बिचमा, अब यता साइडमा 4 नम्बर, यो खोलापारीपट्टि 3 नम्बर पर्छ।
अनि यहाँ यो नरसिंह धामको यहाँ मुख्य देवी देवता मन्दिरहरू के के छन्?
हामीले यहाँ खास गरिकन नरसिंहेश्वर महादेव भनेर जुन हामीले त्यहाँ देखिएको जुन त्यो ढुङ्गोलाई महादेव भनेर पुजेको र अर्को त्यहीँ साथमै रहेको ढुङ्गामाथि ढुङ्गो खापिएर रहेको चाहिँ महादेवको बसा भनेर हाम्रा अग्रजहरूले भन्दै आएका, पुज्दै आएको। र अब हामीले चाहिँ 2058 साल पौष 27 गते चाहिँ तत्कालीन 6 गाविसको एउटा भेला यसै ठाउँमा डाक्यौँ र त्यो भेलामा चाहिँ यो नरसिंह घाट सुधार तथा व्यवस्थापन समिति गठन गर्ने भन्ने जुन हाम्रो लक्ष्य उद्देश्य सहितको हामीले 13वटा बुँदा हामीले त्यहाँ लेखेर ल्याएका थियौँ, त्यो भेलामा सुनायौँ। त्यो सबै बुँदाहरू पास गर्नुपर्छ भन्ने त्यो दिनको भेलाले त्यो अनुमोदन गर्यो। त्यही दिनबाट हामीलाई त्यो भेलाले चाहिँ नि मेरो अध्यक्षतामा एउटा समिति बनायो। त्यो समिति अहिलेसम्म पनि हामी लागि परिरहेको छौँ र त्यो समिति नै रहिरहेको अवस्थाहरू छ। र त्यो बेलासम्म चाहिँ मन्दिरहरू बनेका थिएनन्। अनि त्यही दिनबाट चाहिँ हामीले एउटा निर्णय गऱ्यौँ, शिव मन्दिर बनाऊँ भनेर सिर्जना हामीले त्यो शिव मन्दिरको परिकल्पना गऱ्यौँ। त्यही दिनको निर्णयले हामीले शिव मन्दिर बनाउने हाम्रो कार्यक्रम अगाडि बढ्यो। अनि त्यस पछाडि चाहिँ अब हामीले देवी मन्दिर, कृष्ण मन्दिर, राम मन्दिर हामीले यहाँ चाहिँ 4वटा, त्यहाँ शिव मन्दिर भयो, यहाँ देवी मन्दिर भए, त्यहाँ राम मन्दिर भयो, त्यता कृष्ण मन्दिर, 4वटा मन्दिरहरू हामीले बनायौँ। र सँगसँगै हामीले यहाँ बुद्धको थान पनि भइदियो हुन्थ्यो भनेर बुद्ध मार्गीहरूको सुझाव भएर हामीले बुद्धको थान पनि बनाएका थियौँ। त्यो चाहिँ यो भूकम्पले ढल्यो। अरू भनेको चाहिँ अब निर्माणको क्रममा अगाडि बढिरहेको छ। योजनाहरू हाम्रो अब जुन अहिले भएको जे जति संरचनाहरू देखिएको छ त्यो भनेको सामान्य एउटा पूर्वाधार मात्रै भन्ने लाग्छ हामीलाई। हामीले यसलाई अझ व्यवस्थित गर्नको लागि हामीले यहाँ महादेवको थानमा कम्तीमा 5 फिटको महादेवकै मूर्ति, पारिपट्टि जुन हामीले पितृका नाममा चाहिँ बिरुवाहरू रोपेका छन् अनगिन्ती व्यक्तित्वहरूले आफ्नो लगानीमा, हामीलाई चाहिँ जनार्दन खतडा भन्ने एकजना ब्राह्मण हुनुहुन्छ, लिखु यो शिवपुरी 3 निवासी, उहाँले दान दिनुभएको जमिन हो त्यो हाम्रो घाट संस्थालाई। र त्यो ठाउँमा चाहिँ अब हामीले जुन अहिले बगैँचा बनाउँदैछौँ र त्यो बिरुवा हुर्किसकेपछि त्यहाँ बुद्धको मूर्ति जो कि हामीले मन्दिरभित्र होइन खुल्ला अनि बुद्ध पार्क बनाउने हाम्रो लक्ष्य छ त्यहाँ।
यहाँ नृसिंहेश्वर महादेवको मूर्ति हामीले यो ठाउँमा राख्न खोजेका छौँ र यहाँ चाहिँ नि महादेवको मूर्ति जहाँ आज हाम्रो त्रिशूल जहाँ स्थापित गरेका छौँ। यो ठाउँमा जुन अरू थप चिजहरू पनि हाम्रो परिकल्पना छ, त्यो भनेको हामीले आश्रम, जुन हामीले वृद्ध आश्रम वृद्ध आश्रम भन्थ्यौँ, तर वास्तवमा वृद्ध भन्ने शब्द कति ठिक कति बेठिक, तर आश्रम एउटा साझा आश्रमको परिकल्पना गरेका थियौँ। हामीले सानो सानो एउटा आश्रम त बनायौँ, त्यो गौविराटमा आइगएको फलफुलोबाट हामीले सिर्जना गरेको। तर हामीले चाहिँ खास गरी सोचेको चाहिँ कुनै दिन यो संस्थाको नाममा यी जमिनहरू निश्चित भूगोल, यो माथ्याडको र यी गराहरू हाम्रो संस्थाको नाममा आएमा, अहिले यो आश्रम बना चाहिँ हाम्रो एमबहादुर खड्का र राधिका खड्काबाट 4 आना जग्गा दान दिनुभएको छ। 12 आना जति हामीले चाहिँ पैसा हालेर किन्यौँ संस्थाको नाममा, झन्डै 1 रोपनी जमिन हाम्रो संस्थाको नाममा छ। यो जमिन पनि हाम्रो संस्थाको नाममा भयो भने हामीले अलिक व्यवस्थित खालको आश्रम बनाउने र यहाँ आएर भजन कीर्तन ध्यान तपस्या गर्ने हाम्रो लक्ष्यहरू त्यो। र अझ बृहत रूपमा जानलाई चाहिँ हामीले यो पारिपट्टिको जमिन पनि हाम्रो संस्थाको नाममा ल्याउन सक्यौँ भने हामीले त्यहाँ केही भाग चाहिँ हामीले कृत्रिम बगैँचा बनाउँछौँ। उपरान्त हामी त्यो माथ्याडोको वनलाई हामीले चाहिँ नि जो जसरी पशुपतिभन्दा माथ्याडोको वनकाली, त्यो वनकालीको रूपमा हामीले प्रयोग गर्न सक्छौँ र अरू बाँकीमा चाहिँ हामीले सागसब्जीहरू उत्पादनहरू गरेर यही आश्रममा बस्नेहरूलाई पनि हामी खुवाउन पियाउन हामी मद्दत पुर्याउन सक्छौँ। हाम्रो लक्ष्य चाहिँ त्यति फराकिलो छ, तर निजी व्यक्तिहरूको जमिनहरू त्यति सजिलोसँग त हामीले लिन सकौँला नसकौँला। अहिले भावी पुस्ताहरूमा चाहिँ यसको चासो बढिरहेछ। जसरी अहिले यो नृसिंहेश्वर भगवानको थानमा आज त्रिशूल गाडिया छ हाम्रो रामकृष्ण खड्काकै सक्रियतामा, हैन, उनैको सक्रियतामा चाहिँ नि उनको परिवारबाट यहाँ स्वागत गेट बन्यो। त्यहाँ अहिले पूजाआजा गरेको चाहिँ नि त्यो आश्रम अगाडि चाहिँ ढलान भयो। त्यो सबै कामहरू अब यो नयाँ पुस्ताले चासो गरे हुँदा हामी यो पनि सम्भावना देख्न थाल्यौँ। जुन अहिले भनेका कुराहरू यो जमिन पनि कुनै दिन हाम्रो संस्थाको नाममा, किन भन्दा विधिवत दर्ता गरेर हाम्रो पूर्जा छ यो यहाँको, त्यसै गरी त्यो पनि हामीले जमिन लिने दिन भविष्यका पुस्ताहरूले चाहिँ नि चासो गरे भने हामी यो एउटा वातावरण बनाउन पाएदेखि अनि त्यसलाई चाहिँ नि भोलि गएर पर्यटकीय तीर्थस्थलको रूपमा विकास गर्नको लागि अझै टेको पुग्थ्यो। त्यता बुद्ध पार्क, यता चाहिँ नि नृसिंह भगवानको मूर्ति यहाँ, अनि यहाँ महादेवको मूर्ति, कृत्रिम मूर्तिहरू यो तिनवटा ठाउँ राखिसकेपछि अझै यसले एउटा शोभायमान दिन्छ। र विशेष गरेर चाहिँ प्रकृतिले चाहिँ हामीलाई जुन यो जे देखिया छ यो विचित्र चाहिँ यहाँनिर छ। तपाईँहरू जस्तो मिडियाकर्मीहरूले चाहिँ यसको विषयमा जुन त्यहाँ पूजा गरे ढुङ्गो ल ढुङ्गो हेर्दा ढुङ्गो नै हो, तर त्यो ढुङ्गोमाथि अर्को ढुङ्गो बसेको छ जसलाई चाहिँ नि धार्मिक किंवदन्तीमा त्यसलाई महादेवको बसा भनेको छ। यहाँ महाप्रलयहरू आए हैन, यो शिवमती हो, यही शिवपुरीबाट झरेर आएको शिवमती खोला। यो चाहिँ यसले एउटा गाउँ बस्तीको घर कटेर लिएर आएर बगाएर लिएर आउँदा पनि यो ढुङ्गालाई झार्न नसक्नु। 90 सालको भूकम्प हामीलाई अनुभूति भएन, तर 72को भूकम्प हामीले अनुभूति गर्दा पनि यो नढल्नु, यो विचित्रता छ। तर त्यसलाई व्यवस्थित ढङ्गले कसैले कृत्रिम ढङ्गले राखेको पनि छैन र त्यहाँ टेको जुन ढङ्गले टेकेर बसेको छ त्यो एक खालको प्राकृतिक रूपमा र पर्यटकीय रूपमा चाहिँ त्यसलाई हेर्न सान्दर्भिक छ।